म जुन कल्पना गरेर यो कलाघरमा आएको थिएँ, म आएको थिएन, आज पहिलो पटक चाहिँ यो कलाघरमा आएँ। यो कलाघरको बहिनीहरूको यो पञ्चे बाजा बजाउने र अन्य कार्यक्रमहरू चाहिँ यो फेसबुक युट्युबहरूदेखि अन्य कार्यक्रम एकदम हेर्ने गरेको छु। यसको विषयमा जानकार चाहिँ छु, तर म स्थलगत रूपमा यहाँ आएको थिइनँ। तर सुमनजी लगायत यो टिमले यो कलाघर जुन बनाउने कार्य गर्नुभएको छ, यो सिङ्गो देशको सम्पत्तिको रूपमा चाहिँ उहाँले बनाउनु भएको छ। साँच्चीकै पर्यटकीय र सांस्कृतिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। त्यसको लागि म सुमनजी लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नमन पनि गर्न चाहन्छु। साँच्चीकै आफ्नो घर बार व्यवहार सबै छोडेर यो देशको संस्कृति र पर्यटकीय क्षेत्रमा केही गर्छु भनेर लागिरहनुभएका र यो सिन्धुलीको 3 नम्बर वडालाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा अझ अगाडि बढाउँछु भन्ने जुन किसिमका जोस जाँगरले आफ्नो देशको नाम अगाडि बढाउने हिसाबले यो बहिनीहरूको नाच त मलाई लाग्छ यो विदेशतिरबाट पनि धेरै माग आएर उहाँहरू धेरै विदेशतिर पनि जानुभएको भन्ने मैले पाएको छु, उहाँ जानुभएको छ। यो कलाघरको पञ्चेबाजाको विषयमा त धेरै प्रचार प्रसार गर्नुपर्ने छ, अब अन्तर्राष्ट्रिय रूपमा मात्र प्रचार प्रसार गर्नुपर्ने छ र त्यसको लागि सांस्कृतिक पर्यटन मन्त्रालय चाहिँ तपाईँहरूसँग सहकार्य पनि गरेर तपाईँहरूको जुन यो कला तपाईँले मैले यहाँ हेरेँ, यहाँ पशुपति मन्दिर स्वयम्भूदेखि यहाँ धेरै घरहरू उहाँहरू आफैले बनाएको भन्दाखेरि म अचम्भित भएँ। अरू काम त गर्नुभयो गर्नुभयो, यो फलामको काम चाहिँ कसरी गर्नुभयो भनेर सोधेँ मैले, होइन? त्यो कारणले गर्दा उहाँ त एकदम बहुप्रतिभाशाली, एउटा मात्र होइन, यो बाजा बजाउने मात्र नभइकन, पञ्चे बाजा मात्र मादल मात्र नबजाउने भइकन अन्य काम पनि सबै गर्ने भन्दाखेरि म त तीन छक परेँ, अचम्म परेँ। त्यही कारणले गर्दाखेरि एकदम सराहनीय कार्य गर्नुभएको छ। त्यसको हाम्रो सभापतिज्यूले पनि यहाँ मलाई पटक पटक चाहिँ यो कलाघरको विषयमा खचखचाइरहनु भएको छ। त्यसको बावजुद प्रदेश सरकारले मनन गरेर मेरो मन्त्रालय संस्कृति पर्यटन मन्त्रालयले यसपालि पनि 70 लाख रुपियाँ पैसा चाहिँ राखेको छ। प्रदेश सरकारले राम्रो रूपमा सहयोग गरेको छ, तर 70 मध्ये 10% काटेर यसपालि 66, 63 लाख जति भएको छ। म सुमनजीलाई के पनि भन्न चाहन्छु भने यो काम कति सकिएको छ, काम सक्याउनुहोस्। अहिले हाम्रो रकमान्तरणको समय पनि छ। तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ, केही काम सकाउनु भयो भने यसको लागि केही सहयोग गर्ने मैले पनि यहाँ वचनबद्ध पनि व्यक्त गर्दछु। र आगामी दिनमा मैले देखेँ प्रदेश सरकारले बनाएको यहाँ वाल लाउने अन्य मात्र काम भएको रहेछ। प्रदेश सरकारले साँच्चीकै यो प्रदेश सरकारकै र यो देशकै सम्पत्तिको रूपमा स्थापित गर्न चाहन्छ। त्यसको लागि सुमनजी लगायत यो टोलीसँग प्रदेश सरकार बसेर छलफल गरेर कसरी अगाडि बढाउन सकिन्छ यो कलाघरलाई, यहाँ भएको कला संस्कृतिलाई चाहिँ अझ कसरी जगेर्ना गर्न सकिन्छ। उहाँहरूले अनेक ठाउँमा गएर चाहिँ यो हाम्रो सांस्कृतिक र पुराना बहुमूल्य वस्तुहरू पनि ल्याएर खुल्ला सङ्ग्रहालयको रूपमा राख्नुभएको रहेछ। यो खुल्ला सङ्ग्रहालयको सुरक्षा चाहिँ कसले गरिरहेको छ भनेर मैले यहाँ बहिनीलाई सोधेँ। प्रकृतिले गरिरहेको छ भनेर उहाँले एकदम मिठो जवाफ दिनुभयो। मलाई एकदम आनन्द लाग्यो। प्रकृतिले पनि एकदम सहयोग साथ दिएर कमसेकम उहाँहरूको यो अभियानलाई समग्र सबैजनाले सहयोग साथ दिएको चाहिँ हामीले अनुभव गऱ्यौँ।
यत्रो मादल विश्वकै सबैभन्दा ठुलो मादल हेर्नको लागि चाहिँ आउनको लागि सबैले भरे बेलुका फेसबुकमा, सामाजिक सञ्जालमा विश्वको सबैभन्दा ठुलो मादल सिन्धुलीमा छ, सिन्धुलीमा ठुलो मादल हेर्न आउनुहोस् भनेर तपाईँले भरे स्ट्याटस राख्नुहोस् त, पोस्ट गर्नुहोस् त। कमसेकम नेपालभरिका आन्तरिक पर्यटकलाई मात्र यो मादल देखाउन ल्याउन सक्यो भने पनि सिन्धुलीवासीको आर्थिक उन्नति र पर्यटकीय क्षेत्रमा योगदान पुर्याउनको लागि ठुलो चाहिँ सहयोग पुग्नेछ भन्दै सुमनजीलाई यस्तो किसिमको कुनै एउटा राम्रो काम गर्ने परिकल्पना गर्नुहोस्। यो प्रदेश सरकारको पैसाले वाल मात्र नलाइकन कुनै एउटा संरचना नै बनाउने सोचका साथ अगाडि बढाउन छलफल गरौँ। यसपालि बागमती प्रदेश सरकार बजेट बनाउने बेलामा तपाईँसँग सहकार्य गरेर बागमती प्रदेश सरकारको उपस्थित रहने गरी कला सङ्ग्रहालयमा उपस्थित रहने गरी काम गर्न तयार छ। तर तपाईँहरूले गरेको कामप्रति पूर्ण रूपमा सम्मान, साँच्चीकै अघि नै हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, मठ मन्दिरका कुराहरू यो सानातिना 10 लाख 20 लाखको काम गर्दाखेरि खास धेरै उपलब्धि पनि देखिएको छैन। तर अब यो धेरै ठाउँबाट साथीभाइको मागलाई, सबै ठाउँको आवश्यकतालाई, सबै साथीभाइको उसलाई गर्दा हामीले पनि नाइ भन्न नसके। हामी पनि तपाईँहरू जस्तै, हामी अब एक त राजनीति गर्ने मान्छेको मन अलिक कमल हुन्छ होइन, अब तपाईँको माग गरेपछि नाइ भन्न नसक्ने स्थिति आउँछ। हामीले पनि यसपालि 50 लाखभन्दा थोरैको काम नगरौँ भन्ने कन्सेप्ट चाहिँ बनाएर बसेका छौँ। 50 लाखभन्दा कमको गर्ने भने स्थानीय निकायलाई बागमती प्रदेश सरकारले हस्तान्तरण गर्ने कि हो कि भन्ने एउटा सोचका साथ काम अगाडि बढाइरहेका छौँ। र यो कलाघरलाई सिन्धुलीको मात्र नभइकन समग्र देशको नै सङ्ग्रहालय, कला सङ्ग्रहालयको रूपमा लागेर पर्यटकीय विश्वका पर्यटकहरूलाई चाहिँ यहाँको सङ्ग्रहालयमा संरक्षित सामानहरू र यहाँ हाम्रो नेपालका अन्य दुर्लभ यहाँ मलाई लागिरहेछ, हामी कसैसँग घरमा त्यतिकै युज नभएका त्यस्ता सामानहरू छ भने यहाँ सङ्ग्रहालयमा उहाँहरूले सुरक्षित साथ राख्नुभएको छ। मैले सुमनजीलाई एउटा के चाहिँ अनुरोध गरेँ भने नि, जसले आफ्नो घरमा भएको पुरानो सामान चाहिँ उहाँ यहाँहरूले उपहार स्वरूप दिनुहुन्छ, त्यसमा चाहिँ फलानुबाट प्राप्ति एउटा चाहिँ लेखिदिनु होला, मेरो अनुरोध। त्यसो भएपछि कमसेकम घरमा भए कसैले देख्दैन, यहाँ राख्यो भने देश विदेश लगायत सारा संसारले देख्ने भएको कारणले फलानुले दिएछ। हामी मानवलाई नामको पनि भोगी हुन्छौँ, त्यो कारणले नाम लेख्न कन्जुसाइ नगर्नु होला, त्यो गरिदिनुहोस्। बागमती प्रदेश सरकारले तपाईँहरूसँग सहकार्य गरेर यसपालिको यो आर्थिक वर्ष 83-84 यो बागमती प्रदेश सरकार तपाईँहरूसँग सहकार्य गरेर के के गर्न सकिन्छ यो कलाघरलाई अगाडि बढाउने कुरामा एकदम पूर्ण प्रतिबद्धता गर्दै तपाईँहरूको अभियान अझ निरन्तर रहोस्। यो तपाईँहरू नथाक्नुहोस्, त्यहाँ तपाईँलाई समस्या आउन सक्छ, तपाईँहरूको खुट्टा तान्ने व्यक्तित्वहरू निस्किन सक्छ, कलाघरमा ए कलाकारले यसो गरे हामी चाहिँ के हो भन्ने कुरा नि आउन सक्छ। सबै समस्याहरूलाई थाती राख्दै अगाडि बढ्नुहोस्। बागमती प्रदेश सरकार तपाईँहरूको साथमा छ र तपाईँहरू समग्र आज दिउँसभरि यो जाडो मौसममा पनि विभिन्न जिल्लाबाट र अन्य यहाँ यो सिन्धुली कमलामाई लगायत विभिन्न ठाउँबाट चाहिँ जुन आज यो कला महोत्सव हेर्नको लागि आउनुभएको छ, यो महोत्सवको अलिकति प्रचार कम भएको कि जस्तो मलाई लागिरहेको छ। यो महोत्सव हेर्न चाहिँ हामीले कमसेकम बागमती प्रदेशभरि नै यो स्थानीय निकाय मार्फत सबै मार्फत चाहिँ प्रचार प्रसार अथवा निमन्त्रणा गरेर यहाँ चाहिँ यो सिन्धुली एकचोटि यो कला महोत्सव देखाउने अवसर जुटाउन पाएको भए कमसेकम यो कला घरमा तपाईँहरूले गरेको योगदान देखेर म पनि केही गरौँ कि भन्ने चाहिँ गर्न सक्थ्यौँ। त्यो कारणले जति सक्यो त्यति यहाँ चाहिँ कलाघर देखाउने काम गर्नुहोला भन्दै अब नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै यो कलाघरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ यो 83 साल र अन्य साल पनि बितोस् भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।